के के गर्छ भने भन अहिले ब्याङ्कको एक्टिभिटिजमा के के गर्छ भने भन त।
Deposit. Dealing with money.
Dealing with money अनि?
Transfer money.
Transfer money अनि?
Foreign currency.
Exchanging of foreign currency.
It gives loan abroad.
Loan. ए ल, ट्रान्सफर मनी, लोन होइन। अनि त्यसपछि अहिले त ब्याङ्कहरू इन्सुरेन्स कम्पनीहरूसँग मिलेर ब्याङ्क खाता खोल्दाखेरि इन्सुरेन्स गर्ने चलन पनि चलाइराखेको छ। अनि अहिले ब्याङ्कले अर्को के के सुविधा दिन्छ भने, जस्तै ब्याङ्कमा मैले खाता खोलेँ भने सर्टेन अमाउन्टसम्मको मेडिकल ट्रिटमेन्टहरूको पनि एक्टिभिटिजहरू दिइरहेको छ सर्टेन ब्याङ्कहरूले। भनेपछि banking sectors do various activities to attract the customers, consumers है। And so banking is a business. The bank main activities is to do the business of banking, right? Which should not be subsidiary to any other business. अरू अरू कुनै बिजनेससँग मिल्दैन यो बिजनेस। जस्तै मैले कपडाको बिजनेस गरेछु भने कहीँबाट कपडा किनेर ल्याएर कपडा बेच्ने अनि फाइदा लिने, त्यस्तो होइन कि यो चाहिँ अरू कुनैसँग पनि मिल्दैन। Bank always try to attract the people so that people would open an account, run an account and take a loan होइन। गाडी, बाइक एटसेट्रा एटसेट्राको लोनहरू पनि प्रोभाइड गर्छ। यो छ ब्याङ्किङको कुराहरू। अब what is bank भनेर पनि हामीले अस्तिको क्लासमा पढिसक्यौँ। We have already learn about what is bank also, no? So deals with the money, and the matter of money is always valuable to the people because people earn the money for what? People earn the money for their fulfillment of basic things as well as to achieve their goal of their life, होइन? रसिक भण्डारी आउँदै जाँदै गरिरहेछ, उसको नेट प्रब्लम होला सायद। अब मैले तिमीहरूलाई टाइप्स अफ ब्याङ्क यो यसरी हामी यहाँसम्म पढाएको थियौँ है, टाइप्स अफ ब्याङ्कसम्म पढेको
Yes, ma'am.
Yes, ma'am.
है। तिमीहरूको साथीहरू भर्खर आउँदैछ, के के मात्रै पढाउने हो। अब central bank is a main bank which control over all other banks and other financial institution of a country. Central bank is also responsible for issuing the coin of the specific country, money activities. Yes, this is central bank. Commercial bank, basically, commercial banks are open to earn the profit and benefits with the approval of central bank or the government. Yes, मैले भने नि, banking business is carried out by commercial bank. Okay, बुझिरहेको छौ? And they have got high competition. This commercial bank have got high competition to earn the customers. And when they earn the customer, that means they are earning the money. कुरा बुझेको बुझेनौ? अनि development bank are the bank which is specifically open to run the development activities and also got the license from the central bank. अब डेभलपमेन्ट ब्याङ्क चाहिँ के खोलिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ सेन्ट्रल, यो कमर्सियल ब्याङ्कहरूले चाहिँ धेरै धेरै गभर्मेन्टमा झितो राख्नुपर्छ, धेरै धेरै झितो राख्नुपर्छ गभर्मेन्टमा। कुरा बुझेको बुझेनौ? कमर्सियल ब्याङ्कहरूले चाहिँ ए ग्रेड ब्याङ्क भन्छ कि यिनीहरूले, कमर्सियल ब्याङ्कहरूले आफूलाई। होइन, डेभलपमेन्ट ब्याङ्कै भन्छ यसलाई, डेभलपमेन्ट ब्याङ्कै भन्छ।
यसलाई इन्स्टिट्युसन भन्दैन।
At glance, there are banks of Nepal Commercial Bank, Development Bank, and Finance, Micro Finance Institutes and
यो डेभलपमेन्ट ब्याङ्क भन्दा तल आउँछ फाइनेन्स, माइक्रो फाइनेन्सहरू, सहकारीहरू, बुझ्यो होइन? फोर नम्बरमा, चार टाइप, फोर्थ टाइपमा आउँछ त्यो।
Okay, ma'am.
Central bank भनेको चाहिँ मेन ब्याङ्क, गभर्मेन्टको ब्याङ्क, सेन्ट्रल। भन सृजना। त्यही भएको भएर अहिले
मात्रै होइन।
के अरे, के अरे?
विथिन कम्युनिटी अर स्मल ग्रुपहरूमा चल्नेलाई।
हो, सहकारी भन्छ। सहकारी, माइक्रो फाइनेन्स पनि माइक्रो फाइनेन्सहरू भन्छ। अब सहकारीहरूको चाहिँ ट्रस्ट छैन भन्न खोजेको होला सृजनाले। नेपालको कन्सेप्टमा कुरा गर्दाखेरि there is less trust of financial institutions like सहकारी and micro finance because the say that अब नेपालमा अस्ति बिचमा त फाइनेन्स कम्पनीहरू जसले पनि जसले पनि जसले पनि खोलिरहेको थियो क्या फाइनेन्सहरू। 10-15 जना मिल्यो, अलिकति पैसा जम्मा गर्यो, फाइनेन्स खोलिहाल्यो, फाइनेन्स खोलिहाल्यो, त्यस्तो गरिरहेको थियो। अब त्यसले चाहिँ के गर्छ भन्दाखेरि गभर्मेन्टमा, सेन्ट्रल ब्याङ्कमा धितो त राखेको हुन्छ होइन, डिपोजिट राखेको भन्दा बढी पैसा चाहिँ मान्छेसँग उठाएर भागिदिने कि। त्यो भएर ब्ल्याक लिस्ट भएर लस त खाँदै खाँदैन, पैसा उठाउँदा के को लस खान्छ नि? त्यहाँ पार्टनरहरू मिल्ने, बदमासी गर्ने, भाग्ने, फटाइ गर्ने। कुरा बुझेको बुझेनौ? जति गभर्मेन्टमा कुनै एउटा माइक्रो फाइनेन्सले, ए माइक्रो फाइनेन्सले 50 करोड अथवा मलाई 50 करोड नभनौँ, धेरै भयो होला, 10 करोड धितो राखेको छ अरे माइक्रो फाइनेन्स खोल्नलाई। मलाई एक्ज्याक्टली थाहा छैन कति राख्नुपर्छ भनेर, मैले 10 करोड भन्दै होइन, 10 करोड राखेको छ अरे सेन्ट्रल ब्याङ्कमा डिपोजिट खोल्नलाई। अनि मान्छेहरूबाट चाहिँ 20 करोड पैसा उठायो अरे। अनि 20 करोड उठाएर दुईजना मिलेर खोलेको छ भने उनीहरूले 5-5 करोड नाफा लिने, टाप भागिदिने। कुरा बुझेको बुझेनौ? फाँसी गर्ने कि। यस्तो कारणले गर्दाखेरि मान्छेहरू चाहिँ यसमा पैसा राख्न डराएको। हाम्रो कन्ट्रीमा चाहिँ धेरै फाइनेन्स कम्पनीहरू चाहिँ ब्ल्याक लिस्ट भएर गभर्मेन्टले चाहिँ बिचमा फाइनेन्स खोल्न नै पाउँदैन भनेर दिएको थियो। तर फाइनेन्स कम्पनीहरूको फाइदा पनि छ। फाइदा कस्तो छ भने सेभिङ लागि मेन इम्पोर्टेन्टली माइक्रो लेभलमा, माइक्रो भनेको ग्रासरुट लेभलमा, जनताको माझमा बिच बिचमा गएर, जस्तै तिम्रो वरिपरि कुनै फाइनेन्स कम्पनी छ भने तिमीसँग दिनको 20 रुपियाँ मात्रै जम्मा गर भनेर तिमीलाई इन्करेज गर्छ। तिमीले पुऱ्याउन पनि जानु पर्दैन, 20 रुपियाँ लिन आफै घर आउँछ। र बुझेको बुझेन? 20 रुपियाँ तिमीले दिनमा दुईटा, कुनै फ्यामिलीले चाउचाउ खाएर सिद्ध्याउँथ्यो होला अथवा बुवाले चुरोट खाएर सिद्ध्याउनुहुन्थ्यो होला, 20 रुपियाँ पनि आउँदैन, 30 रुपियाँ पर्छ दुईटा चुरोटको, खाएर सिद्ध्याउनुहुन्छ भने ल म दिनमा दुईटा चुरोट कम खान्छु, पैसा सेभिङ गर्छु भन्ने हिसाबमा। अनि कहीँबाट पैसा आयो, फर इक्जाम्पल अचानक पैसा आयो अरे, 5,000 10,000 आयो अरे कहीँबाट, अनि त्यो पैसा पनि लगेर राखिदियो। त्यसो गरेर राख्दाखेरि के भयो त? सेभिङ भयो। र त्यो सेभिङको पैसाले फाइनेन्स कम्पनीले तिमीलाई पढ्नको लागि लोन पनि दिन्छ, बाख्रा पालनको लागि पैसा लोन पनि दिन्छ होइन? अनि अथवा कुनै व्यवसाय गर्नलाई, अरू कुनै व्यवसाय तिमी इन्ट्रेस्टेड छौ त्यो गर्नलाई लोन दिन्छ। भनेपछि तिमीलाई सजिलो भयो नि त। गाउँघरमा त मान्छेसँग पैसै हुँदैन, उनीहरूले जे उत्पादन गर्छन् त्यही कन्ज्युम गर्छन्, खर्च गर्छन्। पैसा पर्खिनलाई त it has to take time. उनीहरूको धान रोपेर, धान गोडेर, धान बढेर, धान फलाएर, धान थन्काएर, धान बेचेपछि 4 महिनामा मात्रै पैसा उनीहरूको हातमा लाग्छ। भनेपछि फाइनेन्स कम्पनीहरूले चाहिँ के गर्छ त? इन्करेज गर्छ लोकल पिपलहरूलाई सेभिङको लागि र उनीहरूको लिभिङ स्ट्यान्डर्ड अपग्रेड गर्नको लागि फाइनेन्स कम्पनीहरूले डिफ्रेन्ट किसिमको प्लान्स एन्ड पोलिसीहरू लिएर आउँछ। त्यो प्लान्स एन्ड पोलिसीहरूले गर्दाखेरि त्यहाँको लेभलको मान्छेहरूले आफ्नो इन्ट्रेस्टको अनि कहिलेकाहीँ स्किल ओरिएन्टेड ट्रेनिङहरू पनि चलाइदिन्छ, होइन? आफ्नो गाउँमा फाइनेन्स कम्पनीले फाइदा भएको स्कुल ओरिएन्टेड गराइन्छ, विद्यालयहरूलाई लाइब्रेरीहरू बनाइदिने, डेस्क बेन्चहरू प्रोभाइड गरिदिने, गर्मी ठाउँमा पङ्खाहरू राखिदिने, सोसियल वर्कको काम पनि गर्छ। कुरा बुझ्यो? सोसियल वर्क चाहिँ पार्ट अन्ली हो कि त्यो खास होइन। उनीहरूको काम के हो त? नेपाल जस्तो डेभलपिङ कन्ट्रीहरूमा चाहिँ के हुन्छ? डेभलपिङ कन्ट्रीहरूमा चाहिँ त्यस्तो माइक्रो फाइनेन्सहरूले, फाइनेन्स कम्पनीहरूले जनताको ग्रास रुट लेभलमा गएर उनीहरूलाई फाइदा पुर्याउने खालको विभिन्न प्रोग्रामहरू ल्याउने, उनीहरूलाई फाइदा पुर्याउने र लिभिङ स्ट्यान्डर्डहरू अपग्रेड गर्ने। 0% फाइनेन्समा मैले त्यो के अरे सहकारीमा खाता खोलेको छु, मेरो खातामा वर्षको 6000 रुपियाँ जम्मा हुन्छ। फर इक्जाम्पल, मैले महिनाको 500 500 जम्मा गर्छु, वर्षको 6000 जम्मा हुन्छ, मेरो पैसामा भइरहेछ भनेपछि 4 वर्षमा त मेरो पैसा अलिकति धेरै हुन्छ। अनि उसले मलाई के गर्छ, 2 वर्ष जम्मा गरिसकेपछि उसले मलाई सफ्ट लोन प्रोभाइड गर्छ। मेरो घरमा केही सामान चाहियो अरे फर इक्जाम्पल, होइन, अहिले अनलाइन छ, मेरो छोरालाई पढ्नलाई ल्यापटप चाहियो अरे, मसँग पैसा छैन फर इक्जाम्पल, अनि उसले मलाई के गर्छ, ल्यापटपलाई मैले 50,000 लोन लिएँ, 50,000 लोनमा सफ्ट लोन,